ल गाइस देख्न सक्नुहुन्छ है। के भयो दाइ, तेल सकियो कि के भयो?
तातो भएर तारै टुटेछ।
गाइस अब यस्तो जङ्गलमा चाहिँ होइन गाह्रो पऱ्यो भने त टेन्सनै हुन्छ नि त होइन, पुरा जङ्गल हो बाटो। हान्नु त
अभी एक
आगै आएछ।
आगै आएन कि भइरहेछ। कहिलेकाहीँ अब यसरी पर्दाखेरि तपाईँहरूले नि सहयोग गरिदिनु होला है। गाइस फाइनली बाइक स्टार्ट भयो है। अब दाजु पनि राम्रोसँग जान पाउनुहुन्छ। Thanks to Arman motorcycle workshop. Arman motorcycle वर्कसपमा आएर चाहिँ दाजुको बाइक बन्यो है।
हस् दाइ, धन्यवाद है हेल्प गरिदिनु भएकोमा।
ल दाजु, ल welcome, राम्रोसँग जानु होला अब तपाईँ पनि है।
हस् हजुर हस्।
ल हस्। के भएछ यहाँ, डोरी सोरी केही छैन कि फेरि? ल बाँधेर तानिदिनु हुन्थ्यो यार। ए लडाइदिएला, यताको साइडबाट पो धकाल्नुपर्छ त, डोरी पनि छैन कि। ए ठोकेर लडाइदिएला यार फेरि यार। ल यहाँनिर यसरी बाँधिदिनु न।
बाटोमा हिँड्दा हिँड्दै जाँदै थियो,
ल गाइस ऐनामा देख्न सक्नुहुन्छ है, तानिरहेछ जोस। के भएछ यहाँ यो बाइकलाई? खास भएको चाहिँ के हो, पेट्रोल सक्यो कि के भएको, किन स्टार्ट भएन यो बाइक? के भयो दाइ, तेल सकियो कि के भयो?
तातो भएर तारै टुटेछ।
ए तारै छुटेछ,
अब छोटो भयो,
ना काटे काट दिनु त हो जाए
काट्दै त फेरि
ना हो।
त्यो प्लगको तारै छुट्यो, टुट्यो।
हजुर
ए
ना त
त्यसमा तार जोड्नुपर्छ त,
अँ
पर्छ काटेको पर्दैन नि,
पता नै
काटेपछि त भइहाल्छ जोड्न।
काटेर त्यसमा बाँधिदियो भने त हुन्छ होला, अटाउँदैन।
फेरि अटाउँदैन कि।
अब त आइहाल्यो पत्लैया चोक। डोरी सोरी छैन तपाईँसँग?
डोरी त यहाँ पनि छ, यहाँ
डोरीले बाँधेर तानेर लगे भइहाल्यो नि। तिन किलोमिटर मात्रै हो अब,
कति
3 किलोमिटर जम्मा।
काट दियो
चाबी त अनै छ, यो पनि अन छ। हान्नु त
अभी एक
आगै आएछ।
आगै आएन कि, एक झट्कामा स्टार्ट भइहालेको भए त चलिहाल्नुहुन्थ्यो।
त्यही त
डोरी केही छैन तपाईँसँग?
राख न, यता काम गर्छ। केही लेखा त परेको त पर अहिले
जम्मा 3 किलोमिटर छ अब।
यो बानेवाला हलै ना हो। दोनों वाला तो हल चालू वाला चालू दोनों वाला चालू।
त्यहाँबाट आयो,
मेरो बाटैमा पुलक दिएर सक्यो
ए कहाँ गएर आउनुभएको?
म त
काठमाडौँ।
ए यो त हाम्रै गण्डकीको बाइक रहेछ त।
काठमाडौँबाट आउँछु। म काठमाडौँ
ए काठमाडौँ बस्नुहुन्छ? अब बिस्तारै बिस्तारै तानेरै लिएर जाने, यहाँ 3 किलोमिटर छ। ल गाइस अब हल्का फेरि यसो बान्सेक गरेर तानेर लिएर जानुपर्ने हुन्छ होला।
यो डोरी राम्रो हुन्छ, बोल्दा मर्दैन।
होइन बाँध्न त बाँधिदिन्छु म, यसले पनि सपोर्ट हान्नु पऱ्यो, दुइटाले गरौँ।
यसको पनि
दुइटैले सपोर्ट गरिदिउँ न अनि हुन्छ होला।
युट्युबमा आउँछ।
अँ युट्युबमा आउँछ।
अहिले घिची त भने
यसलाई बाँध्नु पऱ्यो पहिला,
जानु हेर्ने से घिच दोनों सरकार बन्द भयो। हाँ बराबर कर
यो लेकिन टुटे वाला भयो, काहे कि देखा त नि कमजोर हो गल कि।
ठीक बा है नहीं खे
यसलाई यहाँनिर यसरी बाँधिदिउँ न।
बाटोमा हिँड्दा हिँड्दै जाँदै थियो, एकजना दाईको बाइक खराब भएको रहेछ, बाजेर ल्यायो।
त्यस्तो बनाउनु।
पख्नु है, अब यसलाई पनि बाँधिदिउँ न एउटाले, मेरो झिकिदिन्छु एउटा। ल गाइज अँ मेरोले नि बाँधिदिनु लाग्यो।
एउटा मान्छे पत्लाइएको थियो एउटा बच्चा लिएर बाटैमा तेल सक्यो रे, फेरि तेल झारेर दियो आधी लिटरले।
अँ है यो
जात्रा गाडी भयो अरे रास्तामा आदि सकेको थियो कोही।
छोड्नु त, यो खुल्दैन, यो खुल्दैन।
यसलाई यहाँ बाँधौँ बिस्तारै,
त्यो पुर्दैन त,
भाँचिन्न यहाँ, भाँचिन्न।
त्यसले पुर्छ होला नि त।
ल छोडिदिनु, ल ल बिस्तारै बिस्तारै गइहाल्छ।
साह्रो।
आफ्नो नि बाँध्नु पऱ्यो नि फेरि, आफ्नै फुत्केलो फेरि
त्यति अडिन्छ नि।
अडिन्छ। ल अब ट्राई गरौँ है, अब ट्राई गर्नु लाग्यो है।
गाडी जस्तो रहेछ नि।
खेल्दैन भनेको।
ल अब ठेल्नु पर्दैन, तपाईँ अगाडि आउनु। ल ल गाइज यसरी लानु लाग्छ है हामी। बिस्तारै बिस्तारै अब लिएर जाने हो। ल गाइज ऐनामा देख्न सक्नुहुन्छ है, तानिरहेछ है, जस काम गरिरहेछ है। रबरको डोरी हो, त्यही नै राम्रै काम गरिरहेछ तर। ल गाइज देख्न सक्नुहुन्छ है, पुरै तानिरहेछ है मजाले। अस्ति नै एकजना दाजुलाई मैले यसरी लिफ्ट यसरी हेल्प गर्न सकिनँ कि गाइज, मलाई लास्टै नमजा लागिरहेको थियो। धन्य यो दाजुलाई चाहिँ अब यत्तिको चाहिँ गर्न सकियो यार, हेभी खुसी लागिरहेछ है। तर होला जस्तो लागिरहेको थिएन, जम्मा 3 किलोमिटर छ अब पत्लैया, त्यहाँसम्म पुऱ्याइदियो भने त उहाँहरूलाई त भइहाल्छ है। जे होस् तानिरहेछ यार तान्न चाहिँ। अब यहाँबाट त हल्का ओह्रालो पनि छ बाटो, अलिक सजिलो पनि हुन्छ। अब यस्तो जङ्गलमा चाहिँ होइन गाह्रो पऱ्यो भने त टेन्सनै हुन्छ नि त होइन, पुरा जङ्गल हो बाटो, देख्न सक्नुहुन्छ है, पुरै जङ्गल छ। ऊ उहाँ दाजु उहाँ पछाडि आइराख्नु भएको छ, मैले तानिरहेको छु। सो त्यही हो, अब मैले एक हिसाबले कन्टेन्ट त मैले जसरी नै पाइहाल्छु यस्तो यस्तो होइन जङ्गलको बाटोमा, तर त्यही हो यार अलि आइडिया चाहिँ लाउनुपर्छ, रिस्क त हुन्छ नि त फेरि। सो त्यही हो गाइज, बाटोमा कसैलाई यस्तो अप्ठ्यारो पऱ्यो भने हेल्प गरिदिनु होला होइन। मैले सकेको ठाउँमा मैले गरिरहेको हुन्छु, तपाईँहरूले सकेको ठाउँमा जाउँ न जाउँ। अँ फेरि यहाँ अगाडि आएर रोकिदियो भने त फेरि यहाँ औडा हुन्छ नि त फेरि। ठिक छ नि? ल हेर्नु ल। ल माथि रोडमा लिएर जाऊँ भन्नुभयो, भइरहेछ? ल यतिको भए पनि भयो त, उहाँलाई त्यहाँसम्म पुऱ्याइदियो त भइहाल्यो नि त। अब पत्लैया कटेपछि त म त दुनुन्न दन्केर गइहाल्छु उहाँहरूलाई। खास मैले तलको रोडमा किन चलाएको भने इनकेस अब ब्यालेन्स नमिलेर चाहिँ होइन बटारियो भने, तानियो भने, बाइकमा बाइक तानियो भने चाहिँ अब उताबाट पछाडिबाट गाडीले फेरि के गरिदियो भने त औडा हुन्छ नि त फेरि, त्यही भएर पनि हो। तर अब चाहिँ आइपुग्नु लाग्यो है, चोक पनि आइपुग्नु लाग्यो। जो I hope हामी अब राम्रोसँग पुग्छौँ होला। सो आउँदै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ। ल गाइज मसँग अब ब्याट्री पनि छैन, स्पेस पनि छैन है। दाजुहरूलाई अब यहाँ चोकसम्म पुऱ्याएपछि चाहिँ अनि भ्लग इन्ड हुन्छ, भिडियो इन्ड हुन्छ। सो आजको राइडमा यस्तै हो, बाटोमा अब थोरै हेल्प गर्नु पाइयो, यही नै ठुलो कुरा हो। तर गाइज मैले सोचेको थिएन यार, त्यो इलास्टिकको डोरीले पनि त्यस्तो राम्रो वर्क गर्ने रहेछ यार होइन। म त त्यो तन्किन्छ लुज हुन्छ भन्ने एउटा फिल छ नि त मनमा, त्यही भएर चाहिँ मलाई डर लागिरहेको थियो त्यो युज गरौँ कि नगरौँ भनेर। धन्न त्यसले पनि राम्रै काम गर्यो है। ल अब 3 किलोमिटरको बाटो अब दाजुलाई मैले यसरी अब ल्याइदिएँ एक हिसाबले।
मलाई नि राम्रो फिल भइरहेछ कि जस अब गर्न खोजेको कुराहरू सफल भयो नि त। अब त आइपुग्यो, पत्लै आइपुग्यो। ल यहाँ बोर्डमा पनि देख्न सक्नुहुन्छ। अब उहाँलाई ग्यारेजसम्म छोडेर अनि म चाहिँ फर्किन्छु है। सो त्यही हो साथीहरू, कहिलेकाहीँ अब यसरी पर्दाखेरि तपाईँहरूले नि सहयोग गरिदिनु होला है। ल गाइज अब यहाँ मामाहरूको चेकिङ पनि छ। ल गाइज फाइनली हामी चाहिँ यहाँ एउटा ग्यारेज छ, यहाँ ग्यारेजसम्म चाहिँ आइपुग्यौँ है। ल यस्तो तालले आइपुग्यौँ तर यार। ल आइपुग्यो है पत्लै होइन। ल यार फाइनली आइपुग्यो है गाइज। ल यस्तो तरिकाले पनि आइपुग्यो है। यस्तो डोरी, मेरो यो डोरी चाहिँ चुट्टिएछ धन्न, जोगिन्छ जोगिएछ। ल फाइनली दाजुलाई चाहिँ यहाँसम्म ल्याइयो है आरमान मोटरसाइकल वर्कसपमा। के छ आरमानजी? ए उता हो, के हो तिम्रो नाम? हेर यस्तो डोरीले नि तानिदियो यार गाडी यार। ल गाइज फाइनली मैले दाइलाई यहाँसम्म छोडिदिएँ है। अब म चाहिँ चल्दिन लागेको। धन्यवाद सबैजनालाई भिडियो हेरेर साथ सहयोग गरिदिनु भएकोमा है। ल फाइनली पत्लै आइपुग्यो हामी। अब दाजुसँग बसेर चिया खाएर अनि हामी चलिदिन्छौँ यहाँबाट। गाइज फाइनली अब चाहिँ बाइक बन्छ होला होपफुल्ली। अब उहाँले किक हान्नुहुन्छ, let's see के हुन्छ, स्टार्ट हुन्छ कि हुँदैन है। करेन्ट हानेछ कि हानेछ चेक गर्दै हुनुहुन्छ होला सायद। जो सब यो बाइक बने नि नबने नि म चाहिँ जान्छु। ल दाजुसँग यसो चिया खाऊँ होइन, अनि चलिदिउँ है। सो त्यही हो गाइज, यस्तै हो। अब यो जङ्गलको बाटो हो, अस्ति नै पनि त्यही भएको कि अस्ति नैको भिडियोमा अब त्यो दाजुलाई मैले हेल्प गर्न सकिनँ होइन, अब त्यस्तै त्यस्तै भयो। आज चाहिँ धन्न केही न केही चाहिँ गर्न पाएँ। गाइज फाइनली बाइक स्टार्ट भयो है। अब दाजु पनि राम्रोसँग जान पाउनुहुन्छ। Thanks to Arman motorcycle workshop. Arman motorcycle वर्कसपमा आएर आजको बाइक बन्यो है।
हस् दाइ, धन्यवाद है हेल्प गरिदिनु भएकोमा।
ल thank you, thank you so much दाजु। ल welcome, राम्रोसँग जानु होला अब तपाईँ पनि है।
हस् हजुर हस्।
ल हस्,
यहाँबाट
ल राम्रोसँग जानु होला है। म गएँ अब,
हजुरको लामो टुर छ नि,
मेरो त अब लगभग 10 बज्छ।
फास्टै जानु।
तपाईँ राम्रोसँग जानु, म पनि आरामले जान्छु ल है। ल भेटेँ, खुसी लाग्यो। ल गाइस सबले लाइक फलो गरिदिनु। Happy one happy man.